मकैबारी गऱ्याम गऱ्याम।
मकैबारी
कति यति हो अब?
मकै पनि खतरा छ कि फेरि, कत्रो कत्रो घोगा। हेर्नुहोस् त गाइस, हाम्रो मकै 1 किलो छ एउटा घोगामा।
1 किलो छ एउटा घोगामा। आमा खै। नमस्ते सम्पूर्णलाई अनि सोचाल सम्पूर्ण मेरो भ्युअर्स र मेरो इष्टमित्र तथा मेरा दाई दिदी भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगको साथमा। आयो बजार संसारमा स्वच्छ हुन्छ होला भने स्वच्छ संसारमै छु। त्यही नै आज टाइटल थम्ने हजुरले हेरिसक्नु भयो होला आज के हो भनेर। र त्यो रोपेकोदेखि अहिलेसम्म चाहिँ यहाँ रोप्यो बढायो दबाई हाल्यो यताउता गरेर अहिले चाहिँ फाइनली हाम्रो मकै चाहिँ रेडी भइसकेको छ। अब चाहिँ मकै भाँच्न सुरु गरेको छ। हिजो चाहिँ बेलुकाबाट सुरु गरेँ मकै भाँच्नलाई हिजोबाट। र आज चाहिँ टुङ्गाउँछ जस्तो छ आज मकै चाहिँ। त्यो
सकिन्छ, टुङ्गाउँदा नै सकिन्छ।
ल मकैको घोगा चाहिँ यत्रो त छ। अब स्टार्टिङमा हामीले एउटा मकैबाट सुरुवात गरेको थियो भने अहिले चाहिँ यत्रो ठुल्ठुलो घोगा फलिसकेको थियो।
मेरो
यो चाहिँ फुपूहरूको अनि हाम्रो चाहिँ उता घरमा छ उतापट्टि। र अब चाहिँ यसलाई चाहिँ अब पुलाइ गरेर अब बुटेर खानुपर्छ एक दिन चाहिँ।
भोटेर भैँसीलाई कोरो।
ल अब चाहिँ हामीले यो आधी चाहिँ भ्याए जस्तो छ, हामीले चाहिँ हिजो ओसारेर अब फेरि बारीतर्फ गएर ओसार्नेछौँ मकै। र त्यो यहाँ चाहिँ पुसै बाजेहरू गएर भाँच्दै हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ ओसार प्रसारको काम गर्नेछौँ अब। र त्यहाँनिर ओभर गर्मी हुन्छ त्यो त्यहाँ चाहिँ अब सुरुदेखि रोपेकोदेखि यताउता गरेर रोपेकोदेखि दबाई हालेको यताउता हजुरले हेर्नुभयो कि भएन होला।
त्यो नाम्लो लिएर आऊ है, त्यो नाम्लो।
अहिले चाहिँ मेहनतको फल देखिसकेको छ। र त्यही हो, अब चाहिँ हामी मकै बोक्नुतर्फ जाँदैछौँ। अरू हामी दाइ यहाँ टक्कै यहाँ मोबाइल चलाएर ओ साउजी जाने होइन, यहाँ पनि ऊ भयो लाली पढ्नु त होइन। तपाईँ कालै छ के दाइ पनि गोरो छ, जति छ नि कालै हो। त्यो अब खेतबारीतर्फ यसो काम त गर्नु पऱ्यो, भात नि पचाउनै पऱ्यो। र त्यही नै अब बारीतर्फ मकै बोक्नु। अब मकै बारी गऱ्याम गऱ्याम। ल मकै चाहिँ ठुल्ठुलो भइसक्यो।
जिप कस्तो बनाएको थियो त्यस्तै
मकै बारी गऱ्याम गऱ्याम।
नाच्दा पनि त्यस्तै, जिप पनि त्यस्तै।
ल यी हाम्रो माथि चाहिँ मकै
यस्तो मकै मान्छे तिनीहरू चाहिँ यहाँ बोक्नु पनि नआएको।
बोक्न आएको। आहा घोगा त ठुल्ठुलै छ नि होइन।
ठुलो छ
र अहिले मकै चाहिँ पहिलाको अहिले चाहिँ टिप्ने बेला भइसकेको छ। हाम्रो चाहिँ टिपिरहेको छ हामी। हाम्रो माथि नै यहाँ आउनुभएको छ टक्क। त्यो सानोदेखि यत्रो एउटा सित्तादेखि अहिले चाहिँ उम्रिएर उम्रिएर यत्रो ठुलो भएर अहिले मकैबारी ठुलो भइसक्यो।
मकैबारी गोर्याङ गोर्याङ,
गराम गराम हुँदैछ अहिले चाहिँ।
मकै माछा हामी गोर्याङ गोर्याङ नाच्दा पनि त्यस्तै नाच्दो रहेछ फेरि।
ए अहिलेको जमानामा के हो के हो। ओ हाम्रो बुझी र बाजे टक्क ऊ मकै भाँच्दै हुनुहुन्छ आज चाहिँ। आज चाहिँ तुङ्गी जस्तो।
मकै मारी मकै गडाङ गडाङ भन् नाति, मकै मारी गडाङ गडाङ।
मकैबारी गोर्याङ गोर्याङ
20 नम्बर वडा
20 नम्बर वडा यता समिटोल, समिटोलमा मकैबारी गऱ्याम गऱ्याम।
मकैबारी गडाङ।
कति यति हो अब?
मकै पनि खतरा छ कि फेरि, कत्रो कत्रो घोगा। हेर्नुहोस् त गाइस, हाम्रो मकै 1 किलो छ एउटा घोगामा।
1 किलो छ एउटा घोगामा। आमा खै। र त्यही नै अब यो बारी चाहिँ हाम्रो चाहिँ दुई घर मिलेर गरेको टक्क। यो चाहिँ अहिले चाहिँ आधी आधी गरेर बाँडिरहेको छ हामीले चाहिँ। र त्यही नै हो, अब चाहिँ आज चाहिँ टुङ्गिन्छ सिद्धिन्छ जस्तो छ आज चाहिँ सबै गरेर।
मकै भाँदै हुनुहुन्छ। अब चाहिँ
म भर्खरै आएको,
म चाहिँ भर्खरै आएको अनि टक्क ल्याएर अब चाहिँ मकै ओसार्नु पर्ने हुन्छ।
अर्जुनहरू भर्खरै आउनु।
टक्क बोरामा हाल्यो, काँधमा ध्रुम ध्रुम बोक्यो घरतर्फ। यो चाहिँ ड्युटी भयो मेरो चाहिँ, आमाहरूको ड्युटी चाहिँ मकैबारी गऱ्याम गऱ्याम।
मकैबारी गराङ गराङ
त्यो
मकैले यस्तो छ गराङ गराङ गर्छ अनि
आधी आधी सुगाले सिधाइसकेको थियो। त्यो अब चाहिँ यो मकै घर पुगाउनु पर्ने चाहिँ यो मकै चाहिँ यत्रो धेरै आमा खै। ल खेतबारीमा मकै बोक्दै आज चाहिँ हामी मकै चाहिँ बोरा डोकोमा लोड गऱ्यो, त्यसपछि घरमा सिफ्ट। झ्याम झ्याम मकैबारी गऱ्याम गऱ्याम। मकैको थुप्रो चाहिँ यत्रो ठुलो छ। ओहो ए शशि ब्रो जे होस् पलोमा नै हो कि। ल मकैबारी चाहिँ साटिसक्यो। के त सब त जुत्ता बनाउला जस्तो छ त यो त।
जुत्ता बनाउने
ल हाम्रो मामाले चाहिँ डोकोमा सिफ्ट। दामी फले चाहिँ मकै त जे होस् दबाई छिर्किएको काम लाग्यो।
तर मैले पानी हालेर दामी फल्यो भने यार।
ए दबाई कतिचोटि छिर्कियो,
छिड्के छिड्के
मान्छेले
दुईचोटि त यहाँ आमा त्यहाँबाटदेखि यहाँसम्म।
यहाँ कस्तो पसिना आयो यार।
पानी हाल्दा आपत्तै भयो नि यो पनि
मेहनतका फल मिठा होता है भन्ने छ नि एउटा, सायद त्यही त हो।
अब कोही पनि होइन,
मिठो नै हो त।
यो चाहिँ आपत्तै भयो।
ल मकै थुप्रो चाहिँ यत्रो ठुलो छ। अब सबै यो घरतर्फ सिफ्ट। ल मकै चाहिँ अब यसरी बोक्ने, टक्कै एउटा बोरा जाम जाम भरेर यसरी बोक्यो, त्यही नै हो। अब मकै ओसार्दैछौँ हामी चाहिँ। अब हजुरहरूको घरतिर मकै ओसार्ने बेला भयो कि भएन होला है। हाम्रो त यहाँ छिटै रोपेको थियो, छिटै मकै चाहिँ ओसार पोसार भइरहेछ हाम्रो घरमा आज। र अब चाहिँ ड्याम ड्याम ओसार्ने, ओसारेर आइसक्यो हाम्रो आमा फेरि। र घाम नि ओभर लागेको छ टिलिक्कै, पसिना नि तुरतुरे है, गाह्रो छ गरी खानु। ल टक्क घरमा ल्यायो, ओसाऱ्यो पोसाऱ्यो, त्यही नै हो। टाउको नि ओभर दुख्छ यो ओसार्दा ओसार्दा। टक्क यहाँ चाहिँ थुप्रो भयो यहाँ। यसरी ए ए ए ए ए ल यता चाहिँ एउटा थुप्रो छ, अनि हाम्रो चाहिँ उता अगाडिपट्टि नि एउटा थुप्रो छ। पसिनै पसिनो, गाह्रो गऱ्यो। माम्नो कता गयो? अब चाहिँ जाम जाम ओसार्नु पर्ने र आजको काम समाप्त गर्ने धेरै चाहिँ छैन, हल्का छ। आफ्नै खतरा फलिसकेको छ, केही समयपछि खानेछौँ घामले पाकेर।
तँ उता उता राख्दै गर, म यता यता राख्छु है।
ल हो गर्मी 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 गर्मी। सो अहिले चाहिँ बेलुका नि भयो र त्यही नै हो, आज चाहिँ मकै बोकेर लो थकित भएको छ आज चाहिँ। हजुरहरूलाई के कसो लागेको छ छोटो मिठो प्रतिज्ञा दिनु होला। जो पनि नयाँ हुनुहुन्छ make sure to like share and subscribe to my channel. र जो पनि मेरो पुरानोदेखिको भ्युअर्स हुनुहुन्छ हजुरहरूलाई मुरी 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 धन्यवाद, अहिलेसम्म साथ सबै दिनु भइरहेको छ। र जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनु पर्ने हुन्छ हजुरहरूले। र त्यही हो, यति भन्दा आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु र फेरि पनि भेट्नेछु new day new vlog new एपिसोडको साथमा। जय नेपाल।